झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै चिठी लाउँछु, इसारा गरेरै डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। धन्यवाद। आज यस प्रथम सेमेस्टरको स्वागत कार्यक्रममा ब्याचमा आसीन यस कार्यक्रमका स्वर्गीय सभापतिज्यू, हाम्रो निम्तलाई स्वीकारेर यहाँ आउनुभएका विशेष तथा प्रमुख अतिथिज्यूहरू, यस विश्वविद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण गुरुवर्गहरू, अग्रज दाइदिदी, समकालीन साथी तथा नयाँ आगन्तुक भाइ बहिनीहरूलाई यो केशब ढकालको तर्फबाट चिसो चिसो मौसममा न्यानो अभिवादन स्वीकार्नु। मेरो यो आजको क्यारिकेचर विशुद्ध हास्य व्यङ्ग्य हुनेछ। यदि कसैसँग मेल खान गयो भने संयोग मात्र हुनेछ भने बुझ्दैन होला। पहिला अब म भद्रगोलको बले जिग्री अनि त्यसपछि एक जुम्ने र बाङ्गे बुढाकोबाट सुरु गर्छु। बले बुढो।
ए आमा हो जिग्री गोरो, प्रथम सेमेस्टरमा त च्वाक च्वाक केटीहरू आएछ, यसो लाइन हान्ने होइन कुरो। अब मेरो गाई त धेरै नबोल है, बरु म तँलाई भावेको अन्डा खुवाउँछु है। ए आमा हो जिग्री बोरो, अनि प्रथम सेमेस्टरका केटीहरूलाई लाइन हान्ने होइन कुरो।
मेरो भाइ गाई यहाँ क्याम्पस वरिपरि त्यो हजुरबाउले हल्का टाइपको सीसीटीभी क्यामेरा जोडेको बिर्सिस।
ए आमा हो मेरो हजुरबाउले सीसीटीभी क्यामेरा कुरो।
अब बाङ्गे बुढो।
के रे त्यो च्वाचेले मेरो छोरीलाई रक्षालाई छोडेर अन्तै नजर लाउने हि, म त्यसलाई ठाउँको ठाउँ बन्दुकले हान्छु हि। मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ।
होइन के पारा हो यो? यो एकदमसँगले आफ्नै भिनाजुलाई पनि कोही बन्दुकले हान्छ र भने।
अब तँलाई बन्दुकले नहानेर केले हान्ने भए हुन्थ्यो जस्तो लाग्छ हि।
यो टिमको क्यारिकेचर मन पऱ्यो भने ताली बज्छ थाहा। अब आउँछ पालेर जान्थेको।
मेरी आमै जयन्ती मारी प्रथम सेमेस्टरमा भर्ती हुन आउनुभएको भित्तीहरूलाई यसो टिको टालो त गर्नु पर्यो नि होइन? मारी जा त गुरुसँग अबेर लिएर।
तिमीले के भनेको काका? गुरुसँग अबिर मागेर ल्याउने रे, गुरु त अघि नै ट्र्याक्टर लिएर बालुवा ढुवानी गर्दै गइसक्यो। यो भद्रगोलको भयो। अब त्यसै गरी मिस्टर खड्काजी।
मिस्टर खड्काजी भनेर भनेपछि त अन्तर्राष्ट्रिय लेभलमै ख्याति प्राप्त मान्छेहरू। खड्काजीले एक ठाउँमा कौसीमा बसेर घरमै मजासँग गीत गाइराखेका थिए। मान्छेहरू बधाई दिनलाई टक्क आए अनि म पनि यसो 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 राजेश हमाल स्टाइलमा टक्क बधाई दिनु पर्यो भनेर गएँ। अनि बधाई दिन जाँदाखेरि एउटालाई हेर्छु हुँ गर्छ, अर्कालाई हेर हुँ गर्छ, होइन यो मार्ने साँडे भाइ किन हुँ गर्छ भनेर सोधेको। ओ खड्काजी तपाईँले गीत गाएर मेरा घरका 5वटा सुँगुर बौलाए अरे। अनि त्यहाँ 5वटा सुँगुर बौलाए, मेरो यसमा के को आपत्ति है काले भनेको। होइन खड्काजी, आज तपाईँले गीत गाएर मेरा 5वटा सुँगुर बौलाए, भोलि तपाईँले गीत गाएर अर्काको भैँसी बौलाउला, अनि त्यस्तै हुँदै गर्दाखेरि गाउँका बोका बौलायो भने अप्ठ्यारो बन्छ। खड्काजी गीत गाइहाल्छ, गीत गाइहाल्छ छोड्दै। तै पनि आज स्टेजमा गाइदिइहाल्छु। गाई तारिन्छ तरुनी देख्दा मनमा तारिन्छ, मन
मन पऱ्यो ताली बज्छ। मुस्कान पाठक।
फटाउरे यो त भ्यालेन्टाइनमा फटाउरे नै हो, फोन लिन पर्यो भनेर बजारमा फोन लिन गएको हो, तर त्यो फोन लिने बेलामा त अब त्यो परेनले कुखुराको खोज्यो भने म त हाँसेरै मर्ने भयो। म फेरि यस्तो धेरै हाँसिदिने मान्छे हो, म त्यो भुँडी आमाको भुँडी देख्यो भने।
एकदम हाँसेछु हाँसेछु। आमाको घोडाभित्र हाँस्दा हाँस्दा 7 महिना 9 महिनामा निक्लिनु पर्ने काउकुटी लाएर 7 महिनामा फुत्ते निस्क्यो। म त हाँसेको भयो।
अब राजेश हमाल।
नमस्कार, म राजेश हमाल। तपाईहरुको माझमा को बन्छ करोडपति लिएर आएको थिएँ, तर यो भ्यालेन्टाइनको अवसरमा को बन्छ करोडपति भन्दा पनि को बन्छ स्वास्नीको पति लिएर आएको भए उचित हुन्छ जस्तो लाग्यो। धन्यवाद।
एकचोटि ताली बजाइदिनु होला। अब सुनिल थापा र धुर्म सेवक।
भन्छ बाबु, यो शेरसिंहले मान्छे चिच्याएको मन पर्दैन भने थाहा छैन तिमीलाई? अनि तँलाई त्यो मान्छे चिच्याएको मन नपरे के सुँगुर चिच्याएको मन पर्छ त? अनि यो खासमा कुरो भन्दाखेरि मेरो हाँसो चाहिँ दक्षिण एसियाका एकदम अन्तर्राष्ट्रिय लेभलको खतरै हाँसो हजुर। अनि गीत पनि मैले खतरै गाउँछु, सिन्धुलीका रिलाजका बरी सिधपाम सिधपाम कान्छी सिधपाम। धन्यवाद। एकचोटि ताली पनि हालिदिनु।
अब धेरै लिँदैन, अब म नेताहरूको क्यारिकेचरतिर लाग्छु। हाम्रो पत्रकार ऋषि धमाला।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ नेपालका शीर्ष नेताहरू। कृपया नेताहरूले आसन गर्नका लागि अनुरोध गर्दछु। र दर्शकवृन्द, पहिला हाम्रो यतिखेर पहिलो नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई स्टेजमा डाक्छु। धन्यवाद। आउनु शेरबहादुर देउवाजी। शेरबहादुर देउवाजी, तपाईँले बताइदिनुहोस्, आजको दिनमा यामुका जनता जान्न चाहन्छ, अब आउँदो चुनावमा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपीसँग चुनाव जित्छ कि जित्दैन, जनता जान्न चाहन्छ आजको दिनमा।
अरे बाबा, सबै कुरा
होइन, तपाईँले भन्नुपर्छ आजको दिनमा यामुका जनता जान्न।
अरे बाबा, सबै कुरा
होइन, तपाईँले भन्नै पर्छ।
अरे बाबा, भद्र बोल्नु, भद्र बाबालाई जवाब गर्दै पाइँदैन बाबालाई।
अब आउँदै हुनुहुन्छ हाम्रा अर्का शीर्ष नेता रामचन्द्र पौडेल। रामचन्द्र पौडेलज्यू, तपाईँ त चुनाव हार्नुभयो, अब के गर्नुहुन्छ? तपाईँ जित्नुहुन्छ?
अब चाहिने, अब 18 चोटिमा चाहिने लास्टै हारियो। अब चाहिने उता प्रधानमन्त्री खाने पनि छाडकाट छैन। अब यतै आउँदो चुनावमा आएर यतै उठेर चाहिने अब एउटा दुईटा कोल्टा हात पार्नु पर्ला। धन्यवाद।
आज तपाईँले भनिदिनुहोस्, चुनाव पनि नजिकै आउँदैछ, अब काङ्ग्रेसको चुनावी गीत कस्तो हुन्छ यामुका विद्यार्थी जान्न चाहन्छ। अब काङ्ग्रेसी गीत कस्तो हुन्छ है त? घैँटोमा घाम छैन ओली, घैँटोमा घाम छैन। आज सर नतर्सिनु न ओली भन्दाखेरि उनलाई हो। आज सर उता हेर्नुहुन्छ। घैँटोमा घाम छैन ओली, घैँटोमा घाम छैन, घैँटोमा घाम नहुने पिएम भएर काम छैन, घैँटोमा घाम नहुने पिएम भएर काम छैन, उखान तुक्का हालेर सबलाई हँसाउने हाँसनी, उखान तुक्का हालेर सबलाई हँसाउने हाँसनी, निर्मलाको पोस्टर च्याती आफ्नो टाँसनी, निर्मलाको पोस्टर च्याती आफ्नो टाँसनी। धन्यवाद। अब हाम्रो बीचमा आउँदै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ? अब वास्तवमा भन्नुपर्दाखेरिमा अब उहाँ हाम्रा समकालीन साथीहरू अब अगाडि अब यो नेकपा भनेको जेट प्लेन हो, जेट प्लेनले एकदम नेकपा जेट प्लेनको इन्जिनमा चलिरहेको छ भन्नुभयो, तर उहाँहरूलाई थाहा छैन कि नेकपा भनेको एउटा टेम्पोको इन्जिन हो भन्ने हामीलाई लागिरहेछ।
अब आउँदै हुनुहुन्छ प्रचण्ड। प्रचण्डज्यू, तपाईँ के भन्नुहोस्?
म निश्चित रूपमा अब हामी के भन्न चाहन्छौँ भन्दाखेरिमा अब हामीले जनतालाई अचम्मित पार्नका निमित्त हामीले पार्टी एकता गर्यौं। अब जनताले अचम्मित पार्यौं, तर कार्यकर्तालाई अचम्मित पार्नका निमित्त हामी छिटै नै स्वास्नी एकता गर्दैछौँ भन्ने हाम्रो खन्याइ छ।
अब केपी शर्मा ओलीज्यू, तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ? तपाईँले 1.5 अरबको हेलिकप्टर पनि खरिद गर्नुभयो।
अब 1.5 अरबको हेलिकप्टर भन्दा पनि अब अर्को बढी खरिदमा हामी विशेष जोड दिँदैछौँ। अब हिजो भर्खर पर्यटक दिवस सकियो, पर्यटक दिवसमा यसो हेलिकप्टर चाहिँदैन, त्यही भएर हामीले 1.5 अरबको हेलिकप्टर खरिदेका छौँ।
अब भन्नुहोस्, तपाईँको अब नयाँ आउँदो चुनावी गीत कस्तो हुन्छ? चुनावी गीत अब केपी शर्मा ओलीको, प्रतिपक्ष के भन्छ के, सत्तापक्ष के भन्छ के, प्रतिपक्ष के भन्छ मुर्दाबाद भन्छ, सत्तापक्ष मेट्रो रेल पानी जहाज भन्छ, आउन साझ गरौँ न राजा, आउन साझ गरौँ न राजा, तिमी र म नमानी लाजा, तिमीलाई लिन म आउला, दुई सरकार चलाउला, पर्ख न पर्ख म आउला, काङ्ग्रेसलाई फेरि फालौला, प्रतिपक्ष के भन्छ मुर्दाबाद भन्छ। अब अन्तिम है, ओलीले विद्यादेवी भण्डारीले के भन्छन् त? 18 करोड गाडीलाई डिजल किन नपर्ने, 18 करोड गाडीलाई डिजल किन नपर्ने, 1.5 अरबको भगवते I love you भन्नै नपर्ने। अब विद्यादेवी भण्डारीले मदन भण्डारी मरिगए रोएर बस्नु म किन, मदन भण्डारी मरिगए रोएर बस्नु म किन, यत्रो बिउन नदे मलाई भटभटे दिएर फकिन्न। मन पऱ्यो भने ताली। हामी यहाँ पढ्न आएका छौँ, सबै राम्रोसँग पढ्नुपर्छ, तर पढ्न त पर्छ, कसरी पढ्ने पढ्न गाह्रो, असाध्यै गाह्रो। सबै सरहरू हुनुहुन्छ, म एउटा सरहरूलाई गीतबाट प्रश्न खडा गर्न चाहन्छु। हे जानी सर कोही भए बोल सजिलो विषय के होला जे पढ्न नि गाह्रो। हाम्रो अनिल सर यो फिजिक्स पढ्न खोज्यो फेरि गाह्रो। नरेन्द्र सर केमिस्ट्री पढ्न खोज्यो रियाक्सनै गाह्रो। शिव सर बायोलोजी पढ्छु भन्दा लाइफ साइकलले मार्यो, लाइफ साइकलले मार्यो, पढ्न कलेज आयो पढाइ ल्याङ ल्याङ हुने, सधैँ दिमाग ह्याङ हुने। मन पऱ्यो ताली बज्छ थाहा छ ल।